नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धिमा गुमेको जमिन नमागेसम्म नेपालको सिमाना मेचीदेखि महाकालीसम्म हो र त्यो क्षेत्रको हाम्रो चाहिँ क्षेत्रफलको हिसाबले कुरा गर्ने हो भने 1,47,181 वर्ग किलोमिटर मेची र महाकालीको क्षेत्रफल हो र त्यसमा पनि अब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ भारततर्फ परिसकेको छ। नेपालले शासन प्रशासन चलाउन नसकेको तर नेपालको हकभोगमा आइसकेको तर चाहिँ कागज हातमा लिएर जमिन चाहिँ छाडिराखेको अवस्था हो क्या यो। नेपालको सरकारमा रहेका र नेपालको के अरे महत्त्वपूर्ण पार्टीको महत्त्वपूर्ण पदमा रहेका मानिसहरू चाहिँ नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने अनि हामीले अन्तर्राष्ट्रिय जगतलाई के अरे गाली गर्ने। यदि हामी संसारभरिका दुःखमा परेका दमनमा परेका राष्ट्रको पक्षमा बोल्छौँ भने कतारमा नाकाबन्दी भयो, तपाईँलाई थाहा छ नि, सानो मुलुकलाई किन त्यस्तो गरियो? नेपालले बोलेन। त्यसैकै जहाज सैनिक जहाज ल्याएर सेना ओह्राले त भन्ने कुरा हुँदैन। अब यहाँ के भयो भने अब अमेरिकालाई साम्राज्यवादी भनेपछि अब त्यसको रिस फर्नको निमित्त अब एउटा बाटो खुल्यो। त्यो बाटोको सहजीकरणका निमित्त प्रचण्डले बोलेको हो कि भन्ने शङ्का। अनि कति बेला नेपालबाट चाहिँ उसले गोर्खा सेना पाउँछ भन्दा नेपाल राजनीतिक रूपमा अस्थिर हुनुपर्छ, आर्थिक रूपमा कमजोर र गरिब हुनुपर्छ। आजसम्म त्यस्तै भइरहेछ। त्यसका निमित्त माओवादी आन्दोलन उठाइएको हो।
आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल। यहाँलाई नेपाल आजमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
अब ग्रेटर नेपालको अभियानको सन्दर्भमा कुराकानी त हामीले योभन्दा अगाडि पनि धेरैपल्ट गरिसकेका छौँ, तर पनि तपाईँसँग भेट भएपछि केही कुराहरू त अलिकति सुरुवात त गर्न मन लागिहाल्छ।
हजुर,
नेपालको धेरै जमिन, धेरै ठाउँमा जमिन भारतले अतिक्रमण गरेको छ। त्यो जमिन भारतले हामीलाई फिर्ता दिएको छैन। कतिपय ठाउँमा त एकदमै वैधानिक, एकदम स्पष्ट सिनमै आम पिपुलले पनि देख्न सक्ने गरी भारतले सीमा हस्तक्षेप गरेको छ, सीमा अतिक्रमण गरेको छ, त्यो पनि भारतले हामीलाई दिँदैन भन्ने कुरा एकातिर भइरहँदा तपाईँले नेपालको धेरै ठुलो भूभाग, त्यो पनि धेरै वर्ष अगाडि ब्रिटिसले लगेको कुरा, त्यो चाहिँ पाइन्छ भनेर आशा गरेर एक्लो बृहस्पति जस्तो गरेर किन आन्दोलन गर्नुहुन्छ?
एक्लो बृहस्पति होइन, अब अहिले त लाखौँ लाख मानिसहरू यसमा छन् र तपाईँले जुन कुरा उठाउनुभयो महत्त्वपूर्ण कुरा हो र यसका चाहिँ दुईवटा पाटा छन्। पाटा भन्दा पनि दुईवटा खण्ड। एउटा चाहिँ अब नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धिमा गुमेको जमिन नमागेसम्म नेपालको सिमाना मेचीदेखि महाकालीसम्म हो र त्यो क्षेत्रको हाम्रो चाहिँ क्षेत्रफलको हिसाबले कुरा गर्ने हो भने 1,47,181 वर्ग किलोमिटर मेची र महाकालीको क्षेत्रफल हो र त्यसमा पनि अब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ भारततर्फ परिसकेको छ। तपाईँले अघि भन्नुभयो धेरै ठाउँमा अतिक्रमण छ, धेरै ठाउँमा चाहिँ कब्जा छ। अब एकै ठाउँमा चाहिँ हाम्रो भक्तपुर जिल्ला जत्रा झन्डै 4-5वटा जिल्ला जोड्दाखेरि, भक्तपुर जत्रा 5वटा जिल्ला जोड्दाखेरि जति क्षेत्रफल हुन्छ त्यति त महाकालीको क्षेत्रमा जुन कालापानी लिम्पियाधुराले पुगेको हो त्यहाँ नै हाम्रो चाहिँ भारतको कब्जामा परिसकेको छ। त्यसै गरी अब चाहिँ यता सुस्ता, महेशपुर अनि मेची अनि प्यारासन जस्ता थुप्रै क्षेत्रहरूको क्षेत्रफल जोड्दाखेरि हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा 1300 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा पुगिसक्यो। भनेपछि सरकारी तथ्याङ्कबाट 1300 स्क्वायर किलोमिटर घटिसक्यो र यो सीमाविद जो प्राविधिक रूपमा पनि विज्ञ हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठले, जसलाई म आफ्नो गुरु पनि मान्छु, उहाँले चाहिँ 600 स्क्वायर किलोमिटर जमिन गुमिसकेको छ हाम्रो भारततर्फ, त्यो जमिन भारततर्फ परिसकेको छ भनेर उहाँले भन्नुभएको छ। एउटा यो भयावह चित्र हो। र अर्को चाहिँ अघि तपाईँले भन्नुभयो अब यत्रो मेची र महाकालीको जमिन त धेरै भारततिर परिसक्यो भने जुन ब्रिटिसकालमा चाहिँ भारततिर परेको जमिन माग्दै हुनुहुन्छ जुन कुरा भन्नुभयो तपाईँले, अब हामीले चाहिँ त्यो बिना काम अब चर्चाका निमित्त मागेको कुरा होइन। सुगौली सन्धि हामीले बेलायतसँग गरेको अनि अहिले त्यो जमिन कब्जामा छ भारतको। 1947मा इन्डिया इन्डिपेन्डेन्ट हुँदाखेरि हाम्रो जमिन पनि सँगसँगै इन्डिपेन्डेन्ट भएको हो। त्यो हामीले पाउनु पर्नेमा भारतको कब्जामा रह्यो र त्यो चाहिँ बेलायतसँग गरेको चाहिँ सुगौली सन्धि भारतसँग लागू हुँदैन भनेर हामीले त्यो कुरालाई उठाएका हौँ। र त्यो कुरालाई हामीले उठाउने भन्ने कुरा सँगसँगै भारत र नेपाल दुवै मुलुकले यो कुरा ठिक हो भनिसकेका छन् कि 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 ले नेपाल र बेलायतले आजभन्दा पहिले जति पनि सन्धि सम्झौताहरू गरेका छन् ती सबै सन्धि सम्झौताहरू रद्द हुन्छन् भनेको छ। सबै भनेपछि त सुगौली सन्धि पनि पर्यो। त सुगौली सन्धि रद्द भएपछि हामीले चाहिँ अहिले भारतको कब्जामा रहेको करिब 60,000 स्क्वायर किलोमिटर जुन जमिन हो त्यो त वैधानिक रूपमा हामीले मागिरहेका छौँ। नेपालले शासन प्रशासन चलाउन नसकेको तर नेपालको हकभोगमा आइसकेको तर चाहिँ कागज हातमा लिएर जमिन चाहिँ छाडिराखेको अवस्था हो क्या यो। त्यस कारणले यसलाई चाहिँ एक्लो बृहस्पतिले उठाएको कुरा भन्नुभन्दा पनि हामी तमाम नेपालीहरूको यो आवाज हो भन्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान जानु आवश्यक छ।
भारतले के भन्छ भने जुन जमिन नेपालको सुगौली सन्धि गर्दाखेरि गुमेको थियो त्यो जमिनलाई भारतले चाहिँ अङ्ग्रेजहरूले दिएर गएको उपहार भन्ने गरेको छ। उसले अङ्ग्रेजीले दिएको उपहारलाई उपहार अनि हामीलाई दिएला त भारतले।
होइन, तपाईँले भन्नुभएको कुरा ऐतिहासिक तथ्य र इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने जुन एक्टको आधारमा इन्डिया बनेको हो नि, त्यो उपहार भन्ने कुरा चाहिँ त्यो भारतीयहरूले भन्ने एउटा कुरा हो, तर तथ्यमा आधारित छैन। उनीहरूले भन्ने कुरा चाहिँ के भने ब्रिटिसहरूले शासन गरेको ठाउँमा शासन गरिरहेछौँ भन्ने एउटा प्रमाण हो उनीहरूको। तर कुरा के भने इन्डिया इन्डिपेन्डेन्स एक्टमा त के लेखेको छ भने हामी जुन अवस्थामा यो क्षेत्रमा आएका थियौँ ठिक त्यस्तै अवस्थामा छोडेर जाँदैछौँ र ब्रिटिस क्राउनले प्रयोग गरेको जुन अधिकार थियो त्यो अधिकार अब आउने इन्डिया वा पाकिस्तान कसैले पनि प्रयोग गर्न पाउनु छैनन् भनेको छ उल्टो त्यहाँ त। त्यस कारणले नेपालको जमिन कब्जामा लिने कुरा चाहिँ अब पूर्वी पाकिस्तानमा पनि त हाम्रो जमिन थियो नि त, दिनाजपुर रङपुर अहिले बङ्गलादेशमा छ, त्यो पहिले पूर्वी पाकिस्तान थियो। त्यस कारणले अब आउने पावरहरूले प्रयोग गर्न पाउने छैनन् भनेपछि अब पाकिस्तानले पनि र इन्डियाले पनि हाम्रो जमिनमा कब्जा गर्ने अधिकार थिएन, तर कब्जा भइसक्यो। तर त्यो कब्जा चाहिँ अवैधानिक छ, त्यो हामीले फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले भारतले हामीले ब्रिटिसले उपहार दिएको भन्ने कुरा भन्नु नै गलत हो, त्यो चाहिँ तथ्यमा आधारित छैन।
अब जमिनको सानो एक टुक्राका लागि मान्छेहरूले रगत बगाउँछन्, दाजुभाइ बिचमै काटाकाट हुन्छ हैन।
हजुर,
यति ठुलो जमिन आणविक शक्ति सम्पन्न राष्ट्र भारतले हामीहरूलाई वार्ता र संवादको माध्यमबाट दिनेवालै छैन। युद्ध हामी गर्न सक्दैनौँ। अब गर्ने के भन्नुहोस् त?
तपाईँले चाहिँ भन्नुभएको कुरा प्रश्नका आधारमा भन्दा थोरै सही लाग्छ, तर तपाईँले के भन्नुभयो भने वार्ता र संवादको आधारमा दिँदैन भन्नुभयो। तर यहाँ समस्या के हो भने वार्ता र संवादै भएन, थालनी नै भएन।
वार्ता र संवाद त 1950 को सन्धिको सम्बन्धमा कति भइरहेको छ? खै आजसम्म भारतको राष्ट्र प्रधानमन्त्रीले त त्यो इपिजीको प्रतिवेदन नै बुझ्न मान्नु भएको छैन।
होइन होइन, इपिजीको प्रतिवेदन चाहिँ थोरै मात्रामा यो नेपालको पक्षमा भन्दा पनि अब यो सीमा नियमन गर्ने कुरामा केन्द्रित अलिक बढी त्यसले चाहिँ फोकस गरेको छ भन्ने कुरा आयो। र नेपालले जतिसुकै चाहँदाखेरि पनि नेपाल भारत सिमाना चाहिँ त्यो नियन्त्रण हुँदैन। तर भारतले चाहने हो भने तपाईँले अहिले भनौँ न अहिले दिउँसो 1 बजे घोषणा गरिदियो भने 2 बजे चाहिँ सीमा बन्द हुन सुरु गर्छ, त्यति पावर छ उसको। तर हामीले चाहँदाखेरि त्यो हुँदैन। त अहिले जुन तपाईँले भन्नुभयो नि अब चाहिँ 1950 को सन्धि त त्यो वार्ता हो भन्नुभयो नि, तर अब मोहन शमशेरको पालामा सन्धि भयो 1950मा। अब त्यो सन्धिको अर्थतिर मान्छेहरू जाँदै गएनन्, किनभने राणाहरूले पनि एउटा स्वार्थको कारणले त्यो जमिन छोडेका थिए। अब 7 सालको क्रान्तिमा त के भने राजा त्रिभुवन अनिखेर राणा अनि काङ्ग्रेस सबैलाई चाहिँ ग्रेटर नेपाल नमाग्ने शर्तमा चाहिँ दिल्ली सम्झौता भएको भन्ने कुरा पनि सुनिन्छ। किन यसको कारण म तपाईँलाई बताउँछु। 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा एउटा सन्धि भएको छ। जुलाई 31मा भारतसँग भयो र त्यही साल भनौँ न 1950 को अक्टोबर 30मा अर्को सन्धि भयो। त्यो सन्धिको प्रस्तावना र धारा 8मा, त्यसको पनि धारा 8मै भनेको छ कि अब पाकिस्तान र इन्डिया जस्ता दुईवटा मुलुक बनिसके, यो सन्दर्भमा बेलायतले नेपालसँग गरेका सन्धिहरूको औचित्य समाप्त भयो। त्यस कारणले including the treaty of Sugauli हामी चाहिँ अब त्यसलाई क्यान्सल गरेर नयाँ सन्धि गर्न आवश्यक पर्यो भनिएको छ। त सन्धिकारी सुगौली सन्धिकारी पक्ष बेलायतले पनि सुगौली सन्धि रद्द गर्यो र नेपाल र भारत दुइटै मुलुक मिलेर चाहिँ शान्ति र मैत्री सन्धि गर्दाखेरि पनि सुगौली सन्धि रद्द भएको कुरालाई दुवैले स्वीकार गरे। भनेपछि हामी त माथि छौँ नि। त्यस कारणले हामीले किन आफ्नो आफ्नो जमिन फिर्ता नमाग्ने? तपाईँले अघि भन्नु छिमेकीको बिचमा दाजुभाइको बिचमा अंशबन्डा हुँदाखेरि चाहिँ काटाकाट हुने। अब देशको क्षेत्रफल यति धेरै क्षेत्रफल गुम्दाखेरि चाहिँ अनि त्यसको बारेमा चाहिँ बेखबर भए खबर भए जस्तो गरेर बस्ने, यो बेखबर हुने जुन प्रवृत्ति हो नि, यो प्रवृत्तिमाथि चाहिँ प्रहार गर्नु पऱ्यो हामीले। अनि त्यस पछाडि अब अघि तपाईँले भन्नुभयो संवादको सुरुवात गर्ने बित्तिकै भारतले आइदर यस भन्नु पऱ्यो अर नो भन्नु पऱ्यो। यस भन्छ भने प्रब्लम सल्भ भइहाल्यो, नो भन्छ भने नेपालले वाइ भन्दाखेरि फेरि इन्डियासँग जवाफै छैन कि शक्ति प्रयोग गर्ने।
उसले त गर्छ।
इन्डिया
नेपालको आफ्नो संविधान जारी गर्दा त 5 महिना नाकाबन्दी लगाउने भारतले आफूले भोगचलन गर्दै आएको जमिनको मामिला माग्दाखेरि अनि शक्ति प्रयोग गर्दैन होला?
यहाँ त अन्तर्राष्ट्रिय न्यायालय आकर्षित हुन्छ, संयुक्त राष्ट्रसङ्घ आकर्षित हुन्छ।
खोइ त नाकाबन्दीको बेलामा कहाँ गए ती निकाय?
ए नेपालको सरकारमा रहेका र नेपालको के अरे महत्त्वपूर्ण पार्टीको महत्त्वपूर्ण पदमा रहेका मानिसहरू चाहिँ नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने, अनि हामीले अन्तर्राष्ट्रिय जगतलाई के अरे गाली गर्ने कहाँ भन्नुभयो?
केपी ओलीले त भन्नुभयो त यो नाकाबन्दी हो, यो अघोषित नाकाबन्दी हो।
अनि अघोषित घोषित कुरालाई अघोषित किन भन्ने होइन? तुलनात्मक रूपमा उहाँले बढी भन्नुभयो, तर के भने उहाँले पनि यो एकदम नाकाबन्दी हो भनेर अन्तर्राष्ट्रिय जगतलाई चाहिँ पत्रकार सम्मेलन गर्न सक्नु भएन। उहाँले पनि तुलनात्मक रूपमा उहाँले बोल्नुभएको हो, त्यो सही हो। तर कुरा के भने हामी चाहिँ अब 1960को दशकमा संयुक्त राष्ट्रसङ्घले डिकोलोनाइजेसन भन्ने एउटा प्रस्ताव पारित गर्यो। त्यसको प्रस्तावको नम्बर चाहिँ 1514 हो, मैले पटक पटक उल्लेख गरिसकेँ। त्यसमा संसारभरिका उपनिवेशहरू अब समाप्त हुनुपर्छ, कसैले पनि उपनिवेश राख्न पाउँदैन भनेको छ। त्यसमा इन्डियाले सही गरेको छ, नेपालले सही गरेको छ, अमेरिकाले सही गरेको छ। संयुक्त राष्ट्रसङ्घको प्रस्ताव हो त्यो। अनि संयुक्त राष्ट्रसङ्घकै सदस्य रहेको नेपाल र भारतले चाहिँ सही गर्ने, अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ रिजोल्युसनलाई लत्याएर हिँड्ने, खै त नेपालले क्वेसन उठाएको? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा चाहिँ हामीले चाहिँ वारको कारणले के अरे जमिन गुमायौँ, हामीले वार इन्डिपेन्डेन्टली गऱ्यौँ बेलायतसँग, र हामी दुई पक्ष मात्रै बसेर हामीले वार कन्क्लुड पनि गऱ्यौँ, इन्ड गऱ्यौँ, तेस्रो पक्ष कहिले पनि आएन। त्यस कारण हामी इन्डिपेन्डेन्ट हौँ। We lost our territory because of war भनेको छ। कोसँग वार गऱ्यौँ भन्दाखेरि कोलोनियल कन्ट्रीसँग गऱ्यौँ, जसले हामीलाई उपनिवेश बनाएको थियो। संसारको उपनिवेश ध्वस्त भयो, बेलायत स्वयंले सारा उपनिवेश समाप्त गरिसक्यो, अनि हाम्रो जमिन चाहिँ फेरि उपनिवेशबाट अर्को उपनिवेशमा जाने कुरा कति जायज हो? यो कुरा हामीले उठाएको हो।
अब अलिकति यो विषय हामीले अलिकति योभन्दा अगाडिको एपिसोडहरूमा पनि चर्चा गरेका छौँ।
हजुर
यो आज अलिकति यो नयाँ सन्दर्भ नयाँ विषय पनि भयो, यो विषयमा पनि हामीले अलिकति कुराकानी गरिहाल्यौँ। अब अलिकति प्रसङ्ग म मोड्न चाहेँ। विषय कस्तो भने अन्तर्राष्ट्रिय मामिलाकै विषय हो।
हजुर।
हाम्रो नेपालमा अहिले चाहिँ नेपालको राजनीतिलाई तरङ्गित पारिरहेको भेनेजुएलाको प्रकरणले चाहिँ नेकपा पनि अलिकति आफ्नै अप्ठ्यारोमा परिरहेको छ। अनि नेपालका कूटनीतिक मामिला जानकारहरूले पनि नेपालको सरकार नेपालमा नेकपाले नदुखेको टाउको डोरी बाँधेर दुखायो भनेर पनि नेकपाको आलोचना गरिरहेका छन्। भेनेजुएलाको प्रकरणमा वास्तवमा नेपालले नबोल्दा के हुन्थ्यो, बोलेर के भयो, अब यसको कन्सिक्वेन्सेसहरू अबका दिनमा के हुन्छन्?
भेनेजुएला प्रकरणमा सबभन्दा पहिले अब नेकपाको अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गर्ने, अनि त्यस पछाडि सरकारले परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति जारी गर्ने, त्यस पछाडि फेरि पार्टी बैठक बसेर प्रचण्डले बोलेको ठिकै हो भन्ने, अनि फेरि त्यो पार्टीको चाहिँ सचिवले अर्को विज्ञप्ति जारी गर्ने। अब यी कुराहरूमा हेर्दै गयो भने अनि शब्दावलीमा अन्तर आउँदै नरम नरम हुँदै गएको देखिन्छ कि
धारणा आशय फेरिएको छैन, तर भाषा चाहिँ नरम छ।
नरम छ। अनि अर्को कुरा के हुन्छ भने अब प्रधानमन्त्रीले बोलाएको कूटनीतिक नियोगका प्रमुखहरूलाई जुन ब्रिफिङ गर्ने कुरा थियो त्यसमा अमेरिकी राजदूत आएनन्। तर आज मात्रै पत्रिकामा बहिष्कार, त्यति बेला त बहिष्कारै भनौँ, तर के भने आज मात्रै पत्रिकामा सुन्न पाइयो, मैले पढ्न पाएँ कि हिजो चाहिँ अमेरिकी राजदूतले प्रधानमन्त्रीलाई भेटे
बहिष्कार गरेको हो त्यो। ए
र त्यसमा के भनेको छ भने भद्र प्रतिवाद गरे भेटेर पनि भनेको छ। अमेरिकाले भेनेजुएलामा जे गरेको छ त्यो राजनीतिलाई नेपालले बुझेको छैन भनेर उहाँले चाहिँ भद्र प्रतिवाद गर्नु भनेर चाहिँ पत्रिकामा आएको छ। तर त्यसलाई चाहिँ अमेरिकी साइडबाट न चाहिँ नेपाली साइडबाट आधिकारिक रूपमा कतै आएको छैन, तर चाहिँ पत्रिकामा आइसक्यो र भेटेको कुरा सत्य हो। र यो प्रकरणका विषयमा तपाईँले जुन कुरा उठाउनुभयो, मलाई चाहिँ के लाग्छ भने यो प्रकरण यो इन्डो पेसिफिक स्ट्राटेजीसँग प्रत्यक्ष रूपमा जोडिन्छ। यो चाहँदा चाहँदै नचाहँदा नचाहँदै। किन भन्नुहुन्छ भने अब इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी इन्ट्रेस्टमा आएको एउटा त्यो रणनीति हो। त्यो रणनीतिमा अब अमेरिकी विदेश मन्त्रीले नेपालको विदेश मन्त्रीसँग बसेर र नेपाललाई चाहिँ यसमा केन्द्रीय भूमिकामा राख्ने भनेर छ। त्यो केन्द्रीय भूमिका के हो भन्दा नेपालको जमिन प्रयोग गर्न अमेरिकालाई दिने, त्यहाँ शब्द लेखेको छैन तर आशय त्यही हो। हामी
पाकिस्तान र भारत जस्ता शक्तिशाली देश यो रिजनमा हुँदाहुँदै नेपालले नेतृत्व गर्ने भन्ने कुरो सजिलो कुरा हो?
नेपालले नेतृत्व गर्ने होइन, नेपाललाई चाहिँ चलाखीपूर्वक प्रशंसा गरिदिएर नेपाललाई उपयोग गर्ने कुरा हो,
कसरी नेपालले नेतृत्व गर्न सक्छ?
नेतृत्व गर्ने कुरा होइन। केन्द्रीय भूमिका दिने भनेको त्यतिकै त्यो शब्दावली हो एउटा, तर के भने त्यसले के गरिदियो भनेदेखि नेपालको भूमि प्रयोग गर्नको निमित्त अब अमेरिकालाई सहज हुने भयो। के का निमित्त भन्दाखेरि चिनलाई डिस्टेबलाइज गर्न, उसलाई अस्थिर गर्न र उसको चाहिँ इन्टिग्रल पार्ट जुन तिब्बत हो त्यसलाई चाहिँ स्वतन्त्रताको नाममा त्यसबाट छुटाउनको निमित्त जुन धेरै पहिलेदेखि पश्चिमाहरूको र इन्क्लुडिङ इन्डिया जुन रणनीति छ त्यसलाई साथ दिनको निमित्त यो कुरा आएको हो।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो भारतले चाहँदाखेरि बङ्गलादेश पाकिस्तानबाट छुट्याइदियो, सजिलै छुट्याइदियो। अमेरिका जस्तो शक्तिशाली देश चाहँदा पनि तिब्बत चाहिँ छुट्टिँदै मान्दैन, छुट्याउनै सकिएको छैन। अझै चीनका राष्ट्रपति सी जिनपिङ त के भन्छन् भने ताइवानले अब चीनसँग एकता गर्नुपर्छ, हामी सधैँभरि एउटै भूगोल भएर एउटै देश भएर पनि दुईटा भागमा दुईटा सरकार भएर यसरी बसिरहन हुँदैन, अब हामीले सहमति गर्नुपर्छ र एकता प्रक्रियामा जानुपर्छ भनेर अप्रत्यक्ष रूपमा ताइवानमाथिको दाबी बलियो बनाएका छन् होइन। यो अलिक तालमेल मिलेन। अमेरिका जस्तो शक्तिशालीले नसक्ने, भारत जस्तो शक्ति देशले सजिलै देश टुक्र्याउन सक्ने, यो किन यस्तो हुन्छ?
अब ताइवानमाथिको चिनिया राष्ट्रपति सी जिनपिङको दाबी 100% सही कुरा हो, त्यो चाहिँ चिनको नै एउटा भाग हो, त्यसमा कुनै विवाद गर्नुपर्ने आवश्यकतै छैन। अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ अब इन्डियाले चाहँदा चाहिँ पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो, अनि तर चाहिँ अमेरिकाले चाहँदाखेरि तिब्बत टुक्राउन सकेन किन भन्नुभयो नि, यो चिनको शक्ति, सामर्थ्य र साहसको कुरा हो कि। पाकिस्तान कमजोर थियो, अब इन्डियाले अब पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाइदियो। तर चीन आज प्रतिस्पर्धाको हिसाबले भन्ने हो भने अमेरिकासँग आँखामा आँखा जुधाएर टेबलमा बस्दाखेरि आँखा झुकाएर कुरा गर्ने कुरा छैन। त्यहाँ त अहिले त के भने ट्रम्प चाहिँ सी जिनपिङसँग डराउनु पर्ने अवस्था उत्पन्न भइसक्यो। तपाईँलाई म के भन्छु भने लडाइँ भन्ने कुरा छ नि, त्यो लडाइँ हतियारले मात्रै जितिँदैन क्या, साहसले जितिन्छ। पहिले हतियार चलाउनुको निमित्त साहस चाहिन्छ। त्यस कारणले अब चिनको तिब्बत टुक्र्याउनुको निमित्त जतिसुकै रणनीति अपनाए पनि इतिहासमा हामीले हेऱ्यौँ भने नेपालसँग तिब्बतको पटक पटक लडाइँ भएको छ, प्रत्येक लडाइँमा चीन पछाडि आएको छ। किन आयो भन्दाखेरि it was a part of China, उसले आफ्नो भूभाग बचाउनुको निमित्त ऊ आयो। आज एकदम रोइ कराई गरिन्छ पश्चिमाहरूको तर्फबाट, भारतीयहरूको तर्फबाट कि तिब्बत चाहिँ स्वतन्त्र थियो भनेर। स्वतन्त्र एउटा स्वायत्तता दिएको थियो एउटा धार्मिक रूपमा, त्यसलाई गलत अर्थ लगाएर अनि त्यो चाहिँ स्वतन्त्र थियो त्यस कारण फेरि स्वतन्त्रता चाहियो भन्ने किसिमको जुन कुरा गरिँदैछ थिएन।
तिब्बत स्वतन्त्र राष्ट्र थिएन भने नेपालले आक्रमण गर्दाखेरि किन चीन चुप लागेर बस्थ्यो?
अनि यही त तपाईँले उत्तर दिइसक्नुभयो, किन तँ आफै लड स्वतन्त्र देश भनेर किन चुप लाएर बसेन त चाइना, किन आइपुग्यो भन्दाखेरि उसको पार्ट थियो, त्यही कारण आउनु पर्थ्यो।
कतिपय अवस्थामा त आउँदैन थियो, कतिपय अवस्थामा त आउँदैन थियो।
हजुर
सबै युद्धहरूमा त कहाँ तिब्बतलाई सधैँ साथ दिएको छ त चीनले?
हेर्नुहोस्, 1792 को सन्धि हेर्नुहोस्, त्यसमा चाहिँ तिब्बत र के अरे नेपाल भनेका चाहिँ दाजुभाइ जस्ता हुन्, त्यस कारणले हाम्रो प्रभुत्वलाई, हाम्रो चाहिँ मायालाई अब अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने सँगसँगै त्यसको धारा 5 मा चाहिँ अब धारा 5 मा छ, म कन्फ्युज भएँ, 1792 को जुन सन्धि हो त्यो सन्धिमा चाहिँ यदि नेपालमाथि कसैले आक्रमण गरेको खण्डमा चीन चाहिँ सहने छैन, त्यसलाई विफल पार्न हरमकदुर प्रयास गर्नेछ भनेर भनिएको छ। भनेपछि अब यो चीनको अभिन्न अङ्गका रूपमा रहेको तिब्बत म मान्छु, मेरो एउटा किताब आउँदैछ त्यो यही विषयमा। म चाहिँ के भन्छु भने यो भए नभएका कुराहरूलाई आधार बनाएर तिब्बतलाई टुक्राउने एउटा खेलको एउटा अभिन्न अङ्ग मात्रै हो यो, तर वास्तवमा राजनीतिक रूपमा चाहिँ अब तिब्बत चाहिँ चीनको अभिन्न अङ्ग हो। तपाईँले भन्नुभयो कि अब चाहिँ किन अमेरिकाले सकेन भन्दाखेरि त्यस किसिमको कमजोर अवस्थामा रहेको अवस्था थियो भनेदेखि त धेरै पहिले टुक्रिसक्थ्यो नि, किनभने भारतको छेउमा छ, नेपाल त एउटा सानो मुलुक हो। यद्यपि चीन के अरे तिब्बत प्रवेश गर्नको निमित्त सबभन्दा सहज ठाउँहरू चाहिँ नेपालबाट चाहिँ जान सकिन्छ, त्यही कारणले नै नेपालको भूमिलाई उपयोग गर्नको निमित्त यो नभएका कुराहरू ल्याइएको हो। त्यस कारणले तपाईँले जुन प्रश्न सोध्नुभयो यो चाहिँ चीनको साहस, चीनको शक्ति, चीनको शौर्य, चीनको सामर्थ्यका कारणले यो चीनको कुनै पनि पार्ट अमेरिकाले चाहँदैमा टुक्रिने कुरा होइन।
अर्को प्रसङ्ग जस्तो भेनेजुएलाको प्रसङ्गमा भेनेजुएलामा भएको तेलको खानी छ, त्यो तेलको खानी अमेरिकाले चाहे जस्तो तरिकाले प्रयोग गर्न पाएन। पहिले भेनेजुएलामा कम्युनिस्ट जो शासक थिए ह्युगो चाभेज, उनी हुँदाखेरि उनले पनि कम्युनिस्ट र राष्ट्रवादको नाममा चाहिँ अमेरिकालाई साम्राज्यवादी राष्ट्र भनिरहे र अमेरिकालाई आफ्नो देशको तेलमा अलिकति पनि आँखा गाड्न दिएनन्। त्यो कारणले कम्युनिस्टहरूको उग्र राष्ट्रवादले गर्दाखेरि त्यहाँ त्यो देशमा गरिबी पनि भयो, मुद्रास्फीतिको दर पनि हत्तै बढेर गयो होइन भन्ने तरिकाले विश्लेषण हुन्छ। अमेरिकाले त्यो तेल चाहेको छ अनि त्यहाँको भेनेजुएलाको कम्युनिस्ट सरकारले त्यो तेल दिन चाहेको छैन, अनि त्यही तेलको विषयलाई लिएर चाहिँ झगडा भइरहेको हो। भारतले तेल पाउँछ होइन, अरू देशले तेल पाउँछन् तर अमेरिकाले पाउँदैन, त्यही भएर अमेरिकाले चाहिँ भेनेजुएलाको अहिलेको संस्थापनलाई देखि नसकेको हो भन्छन्। वास्तविकता त्यस्तै हो?
भेनेजुएलाको खनिज तेलको ग्राहक चाहिँ सबभन्दा ठुलो ग्राहक भनेकै अमेरिका हो। हेर्नुहोस्, त्यो तेल नदिने भन्ने कुरा होइन, किनिराखेकै छ।
किनिरहेको छ,
अब अहिले नाकाबन्दीको चरणमा छ र संसारको अधिकतम तेल चाहिँ भण्डारण भएको मुलुकहरूको सूचीमा भेनेजुएला पनि पर्छ। त्यस कारणले अब त्यसलाई चाहिँ कब्जा गर्नुको निमित्त अमेरिकाले यो रणनीति अपनाएको भन्ने कुरामा शङ्का चाहिँ छैन। जसरी कतारमा चाहिँ
तेल किन्न पाइरहेको छ भने उसले किन चाहिँ झगडा गर्नु पर्यो त?
होइन, हेर्नुहोस्, संसारमा चाहिँ अब अमेरिकाको प्रयास जहिले पनि कम्युनिजमलाई नसहने चरित्र हो क्या अमेरिकाको,
इराकमा त थिएन त कम्युनिजम, किन आक्रमण गर्यो, किन बम हान्यो?
त्यो पनि तेलकै कुरा हो। त्यहाँ उसलाई जब चाहिँ कुनै पनि शक्ति, आफू शक्ति राष्ट्र भएको, पावरफुल राष्ट्र भएको, जुन उसलाई गर्व छ र घमण्ड छ नि, त्यो घमण्डलाई चुनौती जसले दिन्छ त्यसलाई उसले सहँदैन कि। त्यो भेनेजुएलाको जुन युगो चावेजदेखि नै त्यो देखिसकेको सङ्केत हो र त्यसलाई चाहिँ अहिले वर्तमान अब अहिले चाहिँ अब पश्चिमा राष्ट्रहरूले नमानेको त्यहाँको राष्ट्रपतिलाई चाहिँ अब अमेरिकाले सहने कुरा चाहिँ थिएन। तर कुरा यहाँ के भने अब अमेरिकाले के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ र तर हामीले त्यो प्रकरणलाई किन बल्झायौँ, किन उल्झायौँ भन्ने कुरा अर्को छ कि। जस्तो कि हामीले के कुरा गऱ्यौँ भने अब नेकपाका मानिसहरूले, अब सरकारले, पार्टीले के भन्छ भने अब अमेरिकी साम्राज्यवादलाई किन सहने, यदि हामी संसारभरिका दुःखमा परेका, दमनमा परेका राष्ट्रको पक्षमा बोल्छौँ भने कतारमा नाकाबन्दी भयो, तपाईँलाई थाहा छ नि, सानो मुलुकलाई किन त्यस्तो गरियो, नेपालले बोलेन। तपाईँको चाहिँ इराकमै हुँदाखेरि पनि नेपालको त्यत्रो आवाज मुखरित भएन।
रसियाले क्रिमिया खायो, नेपालले बोलेन।
क्रिमियाको प्रकरण छुट्टै छ। हेर्नुहोस्, क्रिमिया जब नेपालले चाहिँ क्रिमियाको प्रकरणमा बोल्थ्यो भने हामीले ग्रेटर नेपालको दाबी नै गर्न पाउँदैन थियौँ। क्रिमिया त रुसकै भूभाग हो। त्यो गणतन्त्र स्थापनाका सन्दर्भमा जोग्राफिकल्ली त्यो क्रिमिया भन्ने भागलाई चाहिँ युक्रेनमा राख्दाखेरि सजिलो पर्ने प्रशासनिक हिसाबले, त्यो कारणले त्यो रहेको थियो। 90को दशकमा त्यो चाहिँ विस्फोट भयो, कम्युनिजम समाप्त भयो। त्यति बेला चाहिँ अब त्यो कुरा सम्झनामा रहेन, सायद रसियन लिडरहरूको दिमागमा परेन। तर पछि पुटिनले त्यो कुरा थाहा पाए र उनले घोषणा गरे, म चाहिँ रसियालाई पुनर्गठन गर्छु भने। मलाई चाहिँ के भन्न खोजेको होला भन्ने लागेको थियो। पछि क्रिमिया लिएपछि थाहा भयो कि उनले चाहिँ आफ्नो देशको भूभागलाई एक गरे। त्यसलाई पनि पश्चिमाहरूले चाहिँ धेरै प्रचारबाजी गरेको हो। त्यो जमिनको मुद्दा हेर्नुहोस्, अहिले हाम्रो सुगौली सन्धि भएको 203 वर्ष पुगिसक्यो, हामी कुरा उठाइरहेका छौँ। संसारमा जति पनि उपनिवेश छन् ती उपनिवेशहरूको पक्षमा आवाज उठाउनुको निमित्त कुनै समयले छेकबार लाउँदैन कि। त्यस कारणले अब त्यो क्राइमियाको प्रकरण छुट्टै हो। तर कुरा के भने अब हाम्रो आफ्नो जमिन लिने बेलामा चाहिँ विषयमा चाहिँ कुरै नगर्ने अनि अरू अरू देशको विषयमा कुरा गर्नुको औचित्य के छ र? कमसेकम ती देशहरूको विषयमा बोल्ने भए आफ्नो देशको पीडा पनि बोल्नु पऱ्यो क्या नेताहरूले।
तर नेपालमा त कस्तो छ भने एउटा सरकार आयो एउटा खालको परराष्ट्र नीति कूटनीति, अर्को सरकार आयो अर्को तरिकाले कूटनीति सञ्चालन गर्ने, त्यो तरिकाको छ। भारत जता जता जान्छ नेपाल पनि तोम शरण गरेर त्यता त्यता गयो भन्ने विषय एङ्गलबाट चाहिँ अहिले परिभाषित गरिरहेको छ। भारत र भेनेजुएलाको सम्बन्ध के हो र नेपालले चाहिँ भारतसँग चाहिँ यसरी तोम शरणम गरेर जानुको अर्थ के हो त?
हेर्नुहोस्, एउटा कुरा त अहिले भेनेजुएला प्रकरणमा भारतले खालि त्यो भेनेजुएलाको आन्तरिक मामिला हो भनेको छ। ऊ पनि भेनेजुएलाबाट तेल किन्ने एउटा चाहिँ क्रेतामा महत्त्वपूर्ण देश हो भनौँ न त्यो इन्डिया पनि। त अहिले नेपालले चाहिँ जुन शब्दावली प्रयोग गर्यो नि अमेरिका विरुद्ध,
यी साम्राज्यवादी देश भनेर
अब यो के भने अब रुलिङ पार्टी, अनि अब यहाँ पार्टीले एउटा कुरा गर्ने अनिखेर हाम्रो कुरा त त्यो होइन भनेर सरकारले अर्को भन्ने भन्ने कुरै आउँदैन क्या। रुलिङ पार्टीमा एउटा समान हैसियतका अध्यक्षहरूले एउटा अध्यक्षले गाली गर्ने, अर्को अध्यक्षले होइन होइन भन्ने त्यो कुरा अमेरिकाले मानेन, पत्याएन होइन।
कहाँ पत्याउँछ?
तर कुरा के भने मैले चाहिँ के देखिरहेको छु भने यसमा या त मिलीभगत छ। हेर्नुहोस्,
कोसँग मिलीभगत छ?
यो नेकपाको अध्यक्ष चाहिँ यो हाम्रो प्रदीप गेवाली र अमेरिकी परराष्ट्र मन्त्री पम्पेओको बिचमा जुन इन्डो पेसिफिक स्ट्राटेजीको सन्दर्भमा जुन केन्द्रीय भूमिका दिने भनेर जुन वार्ता भयो, एक किसिमको सम्झौता भयो नि। अब नेपाललाई केन्द्रीय भूमिकामा ल्याउनको निमित्त अमेरिका नेपालमा आउनु पऱ्यो कि परेन? कसरी आउने भन्नुहोस् त? त्यसैकै जहाज, सैनिक जहाज ल्याएर सेना ओह्राले त भन्ने कुरा हुँदैन। अब यहाँ के भयो भने अब अमेरिकालाई साम्राज्यवादी भनेपछि अब त्यसको रिस फर्नको निमित्त अब एउटा बाटो खुल्यो। त्यो बाटोको सहजीकरणका निमित्त प्रचण्डले बोलेको हो कि भन्ने शङ्का। अब यहाँ अमेरिकालाई नेपाल प्रवेशमा सहज बनाउनको निमित्त यो चाहिँ यो किसिमको चाहिँ एक किसिमको वितण्डा आएको हो भन्ने कुरा पनि अब शङ्काको घेरामा शङ्कामा आइसकेको छ।
एउटा कुरा जस्तो नेकपा माओवादी भनौँ, त्यति बेलाको नेकपा माओवादीको अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, उहाँको पार्टीले अमेरिकालाई साम्राज्यवादी देश, भारतलाई विस्तारवादी देश भनेर भनेकै हो नि।
हजुर,
उहाँहरूको लिखित दस्तावेजमा पनि त्यही आएको छ नि, त्यही छ। अहिले आएर अमेरिका साम्राज्यवादी देश भन्दाखेरि प्रचण्डले उहाँ त्यो भन्न सक्नुहुन्छ भने भारत विस्तारवादी देश हो किन भन्न सक्नुहुन्न उहाँले? भारतलाई त विस्तारवादी भन्न छोड्नुभएको धेरै भयो, अहिले आएर अमेरिकालाई विस्तारवादी, अमेरिकी साम्राज्यवादी भन्नुहुन्थ्यो पहिले, बिचमा छोड्नु भएको थियो, फेरि अहिले आएर भन्न थाल्नुभयो। यसको कारण के हो?
माओवादी आन्दोलन नै नाटकीय छ। हेर्नुहोस्, भारतका प्रसिद्ध अब मान्छेहरूले नै अब यो हाम्रो प्रायोजनमा नेपालमा माओवादी आन्दोलन भएको भनेर किताबमा लेखेका छन्, इन्टरभ्यूमा बोलेका छन् र त्यो कुरालाई यहाँ माओवादी नेताहरूले खण्डन गरेका छैनन्, गर्न सकेका छैनन्, गर्न सक्ने कुनै आधारै छैन। त्यस कारणले अब विस्तारवादी भन्ने जसलाई भनियो अनि त्यो नै नाटकीय रूपमा चाहिँ खालि देखाउनुको निमित्त, गाली गर्नको निमित्त, अरूलाई चाहिँ प्रभावमा पार्नको निमित्त, जनता भड्काउनुको निमित्त, जनतालाई चाहिँ राष्ट्र माओवादी भनेका चाहिँ राष्ट्रवादी हुन् भन्ने पार्नको निमित्त सुरुङ युद्ध कहाँ गयो त भन्नुहोस् न।
जनता भड्काउन
ल त्यसो भए
सुरुङ युद्ध त गर्छु भनेको थिएँ
गर्छु भनेको थिएँ। हामी आक्रमण सुरु गर्छौँ अनि आक्रमण सुरु गरेपछि नेपाली सेनाले, त्यति बेला त शाही नेपाली सेना थियो, शाही नेपाली सेनाले देश बचाउनको निमित्त हाम्रो पछाडि आउनुपर्छ भनेको थियो। हो कि हो कि जस्तो थियो, तर त्यो पनि त्यसै समाप्त भएर गयो। एउटा इस्यु बन्यो तर काम भएन।
भनेपछि भारतले नेपाली दाजुभाइ मार्नका लागि माओवादीहरूलाई छत्रछाया दिएर प्रायोजन गरेको भन्ने बुद्ध हुन्छ?
यसमा मेरो एङ्गल चाहिँ के छ भने भारतलाई एक गरेर कसले गरेको छ अहिले भन्दा त्यसमा गोर्खा सेनाको अहम भूमिका छ। हेर्नुहोस्, त्यति बेला जति बेला माओवादी आन्दोलन सुरु हुन लाग्यो नि 52 सालमा, नेपालको पर क्यापिटा इन्कम अथवा ग्रोथ रेट चाहिँ राम्रै थियो कि 5-6% पुगिसकेको थियो भारतको हाराहारीमा। त्यही रूपमा जाने हो भने नेपाल छिटै समृद्ध हुने सम्भावना देखिएको थियो, अरू कुनै किसिमको अशान्ति नभएको भए। अब त्यो कुरा भारतलाई सही भएन, किनभने नेपाल धनी हुनु भनेको उसले गोर्खा सेना नपाउनु हो कि। नेपाल धनी भयो भने अर्काको देशमा गएर लडेर चाहिँ कसले रगत बगाउँछ, कसले ज्यान के अरे गुमाउँछ? अनि कति बेला नेपालबाट चाहिँ उसले गोर्खा सेना पाउँछ भन्दा नेपाल राजनीतिक रूपमा अस्थिर हुनुपर्छ, आर्थिक रूपमा कमजोर र गरिब हुनुपर्छ। त्यो आजसम्म त्यस्तै भइरहेछ। त्यसका निमित्त माओवादी आन्दोलन उठाइएको हो, जसले नेपाललाई पचासौँ वर्ष पछाडि पार्यो आर्थिक रूपमा।
नेपाललाई गरिब बनाउनलाई।
त्यसपछि भूकम्पले गरिब बनायो, त्यसपछि नाकाबन्दीले गरिब बनायो।
हजुर,
हामी चाहिँ सधैँभरि अरू कारणले मात्रै गरिब भइरहने,
हामी त कति हामीलाई कसरी गुमराहमा राखेको छ भने नि, तपाईँलाई सम्झना होला, भूकम्पले हामी त्यसरी थिलथिलो भयौँ। भूकम्पको कारणले अब नेपाल 50 वर्ष पछाडि पऱ्यो आर्थिक रूपमा भनेर भनियो। तर त्यही वर्षको अन्त्यमा जब चाहिँ एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले के प्रतिवेदन दियो भने नेपाल चाहिँ उसको पर क्यापिटल इन्कम बढ्यो, उसको ग्रोथ रेट जिडिपी बढ्यो भनेर आयो।
आर्थिक वृद्धि दर बढ्यो
हाम्रो चुलो चौकामा गरिबी छ, हाम्रो लुगा लगाउने क्षमतामा कुनै किसिमको पनि बढोत्तरी भएन, हामीले मोजा फाटेको लाउनु पर्यो, हामीले राम्रो साबुन किन्न सकेनौँ। तर एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको प्रतिवेदनमा चाहिँ नेपालको ग्रोथ रेट बढ्यो। अनि यो नाटक भोगेर आएका हामी हौँ, मानिसहरू हौँ नि त।
अनि त्यो प्रतिवेदन पनि नक्कली थियो।
नक्कली थियो, 100% नक्कली थियो। तपाईँ चाहिँ गरिब रहने देश धनी हुने हुन्छ त? तपाईँ धनी भएपछि पो देश धनी भएको, गार्हस्थ उत्पादन बढेको, पर क्यापिटल इन्कम बढेको, जिडिपी बढेको भन्ने कुरा बुझिन्छ त। हामी चाहिँ झन् झन् गरिब हुने अनि मुलुक चाहिँ धनी हुने हुन्छ र?
के को लागि त्यसो गरियो? नाकाबन्दीको प्रभाव परेन भन्ने देखाउनलाई हो
हो, नाकाबन्दी सामान्य कुरा हो भन्ने हो।
यो। अब फेरि गर्दा पनि फरक पर्दैन, नेपालीहरू नरिसाओ, तिमीलाई यसले केही फरक परेको छैन भन्ने विश्वस्त पार्नका लागि त्यसो गरिएको।
होइन, नाकाबन्दीकै
ल भारतले त्यसो गर्न चाह्यो, एडिबीमा त भारतको मान्छे मात्रै हुँदैनन्, विश्व ब्याङ्कमा भारतको मात्रै मान्छे हुँदैनन्, किन त्यस्तो हुन्छ?
तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु। त्यो चाइनामा मैले एकजना निकै ठुला प्राध्यापकलाई, जसले किताब लेख्नुहुन्छ, जो नेपाल विज्ञ हुनुहुन्छ, देश नेपाल मात्रै होइन साउथ एसियाकै विज्ञ मानिनुहुन्छ, उहाँको एउटा मोटो किताब छ, मैले नाम चाहिँ अहिले म भन्न सक्दिनँ। अनि त्यहाँ कुरा उठ्यो, कुरा गर्दाखेरि चिया गफमा अनि भारतको प्रभावको बारेमा कुरा उठ्दाखेरि उहाँले के भन्नुभयो भने भारतको त प्रभाव यहाँ पनि छ।
चाइना हुन्छ,
त उहाँले के भन्नुभयो भने मेरो किताबको भारत विरोधी एउटा खण्ड थियो, एक च्याप्टर, प्रकाशकसँग कुरा मिलाएछ र मेरो त्यो किताबबाट त्यो च्याप्टरै गायब भयो। अब यसलाई तपाईँ कसरी लिनुहुन्छ?
प्रकाशक चाहिँ भारतीय थियो,
होइन, चाइनामा कहाँ प्रकाशक भारतीय हुनु? अब थाहा भयो, अब उहाँको किताब लेखक मान्छे हो, चर्चित मान्छे हो, किताब निस्किँदैछ भन्ने त प्रचारमा आयो होला, त उनीहरूले कुनै न कुनै सूत्र प्रयोग गरेर त्यो च्याप्टरै हटाइदिए। जसरी तपाईँलाई म एउटा घटना जोड्न चाहन्छु यहाँ, अब यो सान्दर्भिक नै हुन्छ। नेपालको राजाको सचिव नारायण प्रसाद श्रेष्ठ, जसलाई इन्डियाले प्रयोग गरेर माधव घिमिरेको किताब किन्नर किन्नरी भन्ने छ, त्यो गीत सङ्ग्रह हो। त्यो गीत सङ्ग्रहभित्र यो गाउँछ गीत नेपाली, जुन गीतमा चाहिँ पश्चिमी किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने पङ्क्ति छन्। त्यो मात्रै होइन, अरू दुईवटा पङ्क्ति यो शिव र बुद्धको पनि कुरा दुई लाइनमा छ। त्यो चार लाइन त्यो किन्नर किन्नरी भन्ने गीत सङ्ग्रहमा छैन।
अहिले छैन, तर गीत त स्थापित भयो।
अब तर गीत स्थापित भयो। यस विषयमा चाहिँ म आफूलाई अलिकति मैले प्रस्तुत गर्न चाहेँ, म क्षमा चाहन्छु तपाईँसँग। त्यो चाहिँ म त्यति बेला कान्तिपुर पत्रिकामा काम गर्थेँ संयोगवश, त्यहाँ युवराज गौतम कोसेली निकाल्नुहुन्थ्यो, त्यसको संयोजक उहाँ हुनुहुन्थ्यो र मैले निरन्तर लेखहरू लेखिरहेका थिएँ। र यो के अरे नेपाल टेलिभिजनमा यो गीतको भिजुअलाइज भयो। भिजुअलाइज हुँदाखेरि त्यो चार पङ्क्ति थिएन। म विद्यार्थी हुँदाखेरि म अलिक तेज विद्यार्थी भएको हुँदा, प्रतिभाशाली भएको हुँदा मैले चाहिँ त्यो प्रार्थना गर्दाखेरि म अगाडि उभिएर त्यो गीत म भन्थेँ, अरू विद्यार्थीले मसँग पछाडि गाउँथे, मलाई कण्ठै थियो। यसो सुने चार पङ्क्ति छैन। र मैले चाहिँ अनि कान्तिपुरमा लेख लेखेँ, इतिहास मेटाउन खोज्ने को भनेर। र मैले भने कि यी चार पङ्क्ति कहाँ गए भनेपछि त्यो लेख छापिसकेपछि त्यो कान्तिपुर भएको हुनाले त्यो कुरा प्रचारमा आउन सक्यो कि अरू कतै लेखेको भए त्यो सायदै त्यसको असर पर्ने थिएन। ठ्याक्कै त्यो बन्द भयो। रेडियो नेपालमा पनि त्यो गीत बज्थ्यो तारादेवीको आवाजमा, त्यो बन्द भयो र पछि फेरि चार पङ्क्ति थपेर भिजुअलाइज भयो र गीत गाइयो। यो मैले जोड्न खोजेको कुरा के भने भारत कसरी इतिहास मेटाउनलाई उद्यत छ।
यस्तो खालको
पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगे थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेपछि त प्रश्न उठ्यो नि त। आज
यस्तो झिल्के कामले पनि कुटनीति चल्छ? यो त झिल्के काम भयो नि। यस्तो चान्चुन केटाकेटीले खेल्ने खालको कुरा भयो नि, यो भएन र?
होइन नि, त्यो त केटाकेटी खेल्ने कुरा भन्दा पनि यो त महत्त्वपूर्ण कुरा हो। नेपालीलाई उनीहरूको इतिहासबाटै वञ्चित गर्ने।
यो सबैले थाहा पाउँछन्। सुन न, जस्तो कुटनीतिको कुरा गर्छौँ, परराष्ट्रको कुरा गर्छौँ, अनि जासुसी संयन्त्रको कुरा गर्छौँ। जासुसी संयन्त्रले गरेको काम त मान्छेले थाहै पाउनु हुँदैन।
मान्छेले थाहा पायो भनेदेखि त यो जासुस हो भन्ने कुरो थाहा पायो भनेदेखि त त्यो के जासुस भयो त? उनीहरूले गर्ने जुन कामहरू गर्छन् त्यो जनस्तरमा मान्छेले थाहा नपाइकन नै त्यसको प्रभाव देखिन थाल्यो भने त्यो सफल कुटनीति भयो, सफल जासुसी भयो, होइन? जस्तो कि हाम्रो नेपालमा चाहिँ बेला बेलामा हुन्छ नि, नेपालमा चाहिँ कुनै पनि कुरामा नेपाल स्वावलम्बन हुन आँट्यो भनेदेखि एक न एक खालको समस्या सिर्जना गरिदिने र नेपाल सधैँ परनिर्भर पारिदिइहालिन्छ यहाँ।
हजुर।
त्यो त हामी थाहा पाउँदैनौँ नि त कसले कुन शक्तिले खेल्यो भन्ने कुरो त। तर यो आम जनले थाहा पाउने खालको कुराहरूमा चेन्ज फेन्ज गरेर यो बुद्धिमानी खालको सोचबुझपूर्ण खालको कुटनीति भयो त यो
भारतीय पक्षबाट हेर्दाखेरि उनीहरूले त सही गरेका छन् नि त। उनीहरूलाई के थियो भने नेपालीहरूलाई चाहिँ यो इतिहासको बारेमा थाहै नहोस् भन्ने थियो। किनभने राणाहरूले 104 वर्षसम्म लेख्न पढ्न दिएनन्। 7 सालमा जब प्रजातन्त्र आयो अनि स्कुल खोल्ने कुराहरू बिस्तारै सुरु भयो, बल्ल मानिसहरूले पढ्न लेख्न पाए, होइन। अब यो सन्दर्भमा त जुन तपाईँले भन्नुभयो, अब यो त कुटनीतिमा यस्तै हुन्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो यस्तो हुनु हुँदैन भन्नुहुन्थ्यो, यस्तो यस्तो हुन्छ।
यस्तो नाङ्गो छाडा हुन्छ।
तपाईँलाई म अर्को एउटा उदाहरण दिन चाहन्छु। नेपालले जब सुगौली सन्धिमा सही गर्यो नि, त्यसको एक वर्षपछि मेचीदेखि पारीको जमिन चाहिँ बेलायतले सिक्किम भन्ने एउटा बफर स्टेट बनाइदियो कि। त्यो 1817 को सन्धिलाई तितालिया सन्धि भनिन्छ। त्यो टिटालिया भन्ने ठाउँमा भएको हुनाले, जस्तो हाम्रोमा सुगौली सन्धि भनिन्छ नि, यो सुगौली भन्ने अहिले पनि हाम्रै भाग हो, त्यो इन्डियाकोमा पर्छ, ग्रेटर नेपालको एउटा पार्ट। त्यो सुगौली भन्ने ठाउँमा चाहिँ बेलायतीहरूले नेपालसँग लडाइँ गर्नुको निमित्त हेडक्वार्टर बनाएको थियो, सैनिक मुख्यालय। त्यहाँबाट त्यो सन्धि पठाएको हुनाले त्यसलाई सुगौली सन्धि भनेको। त्यस्तै टिटालिया भन्ने ठाउँमा बसेर सन्धि गरेको हुनाले टिटालिया सन्धि भनेको। त्यो सन्धिमा के लेखेको छ भने यो मेचीदेखि पारेको जमिन चाहिँ पहिले बेला के अरे गोर्खाहरूको थियो, त्यो तिमीलाई हामीले फुल सोभरेन्टी सहित फर्काइदिएका छौँ भनेर भनेको छ। र त्यो सन्धि चाहिँ अधिकांश इन्डियनहरूले कहीँ पनि प्रयोग गर्दैनन्। त्यो प्रयोग गर्यो भने यो नेपालको टेरिटोरी रहेछ पहिले भन्ने कुरा थाहा हुन्छ। हेर्नुहोस्, यस्तो हुन्छ। अब यो सूचना लुकाउने, यथार्थबाट टाढा पुर्याइदिने यस्तो प्रयास त गर्छन्। अब
हुन्छ, अब आजको यो बसाइमा हामीले केही विषयहरूमा छलफल गऱ्यौँ। यो छलफलका क्रममा पनि केही विषयहरू छुटेका भए कृपया राखिदिनुहोस्।
होइन, अब यो आजको हाम्रो सन्दर्भ जुन थियो यसमा अब सुगौली सन्धिको प्रकरण र भेनेजुएला प्रकरण दुईवटा प्रकरणहरू आए। अब खास गरी अब भेनेजुएला प्रकरणको जुन कुरा छ, अब यसमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भने हामी जानेर नजानेर चीन विरोधी मोर्चामा सामेल हुन गइरहेका छौँ भन्ने कुरा देखिसकेका छ र यो एकदम प्रत्युत्पादक छ। यसको गम्भीरतालाई नेपाल सरकारले बुझ्नुपर्छ र कसैको इन्ट्रेस्टमा नेपाली भूमि प्रयोग हुन पाउँदैन। त्यो चाहिँ अब सरकारले पनि बुझोस्, अब त्यो जसले प्रयोग गर्न खोजेको उसले पनि बुझोस्। किनभने हामी अमेरिकी स्वार्थमा नेपाली भूमि दिने, भारतीय स्वार्थमा नेपाली भूमि प्रयोग गर्न दिने र यसरी चाहिँ अनि लडाइँ हुने बेलामा चाहिँ अनि हामी पिसिने। भोलि चाहिँ अब हामी चाहिँ के भने चिनको अनि अमेरिकाको भारतको त्रिकोणमा जुन सङ्घर्ष हो नि, त्यो सङ्घर्षको मैदान हामी किन भन्ने र हामीले चाहिँ आफ्नो जमिन दिएर चिनको जो अगाध मित्रता हो त्यो मित्रतामाथि किन प्रहार गर्ने, त्यो विषयमा चाहिँ अब नेपाली जनताको पनि ध्यान जानुपर्छ, नेपाली सेनाको पनि ध्यान जानुपर्छ र तमाम पार्टीको ध्यान जानुपर्छ। यहाँ डेमोक्रेसी भन्ने कुरा एक ठाउँमा छ, देशको सार्वभौमसत्ता सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो बचाउनुको निमित्त सबैको उत्तिकै भूमिका हुनुपर्छ। मेरो भनाइ चाहिँ हो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण विषयमा फेरि अर्को पटक तपाईँहरूले अवसर दिइरहनु भएको छ, आज पनि दिनुभयो। यसका निमित्त म व्यक्तिगत रूपमा ध्रुवजी तपाईँप्रति र नेपाल आज टेलिभिजन परिवारप्रति म आभार प्रकट गर्छु।